आज रवि लामिछानेले न्याय पाउने दिन। पोखरामा रबिको अन्तिम फैसला र सुनवाई हुँदैछ। के आजै रबिको पक्षमा फैसला आउला? के रविले न्याय पाउलान्? तपाईलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, रवि लामिछाने अहिले जेलमा बन्दीको रूपमा रहेका छन्। के कारणले? कि उच्च अदालत बुटवलको आदेशले? रूपन्देही जिल्ला अदालतमा दर्ता गरिएको सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी मुद्दा के प्रकरणमा त्यो मुद्दा लाग्यो? रूपन्देहीमा सञ्चालित सुप्रिम सहकारी जो जीवी राईले सञ्चालन गरेका थिए, उनी मुख्य सञ्चालक अध्यक्ष रहेको सहकारी हो। त्यो सहकारीबाट रवि लामिछानेको नाममा नक्कली कर्जा खडा गरेर, नक्कली कर्जा निकासा गरेर, नक्कली कर्जा जम्मा गरेर रवि लामिछानेको न मागपत्र छ, न बुझिलिएको तमसुक छ, न सञ्चालकको भूमिका छ, न अध्यक्षको भूमिका छ, न कर्जा प्रवाह गर्ने जिम्मेवार पदाधिकारीहरूको भूमिका छ। तर यसमा रवि लामिछानेलाई किटानी जाहेरीको आधारमा भनेर जिल्ला अदालत रूपन्देहीले पनि आधार बनायो, जहाँबाट 1 करोड धरौटी माग गर्ने आधार रूपन्देही जिल्ला अदालतले किटानी जाहेरी भएको कारण र बचतकर्ताहरूको मन राख्नको लागि अर्को आधार जिल्ला अदालतको आदेशमा थियो। यिनै आदेशहरूलाई आधार बनाएर जिल्ला अदालतले 1 करोडको धरौटी माग गरेको थियो। त्यो 1 करोडको धरौटी मलाई माग्नु पर्ने कुनै कारण छैन, तथ्य प्रमाण केही पनि छैन मेरो विरुद्ध। मैले सहकारीको रकममा अपचलन गरेको छैन। मलाई साधारण तारिकमा राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा रिट निवेदन लिएर गएका रवि लामिछानेलाई जिल्ला अदालत कास्कीको त्यो 1 करोड जो माग धरौटी खारेज गरियोस् भनेर माग गरेर गएका रवि लामिछानेलाई धरौटी त खारेज गरियो, तर जेलमा बसेर मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरियो। त्यो जेलमा जब रवि लामिछाने पुर्याइएका छन्, रवि लामिछाने जेलमा पुर्याएपछि यो गम्भीर विषय हो कि अरू झिना मसिना विषयहरूमा चर्चाका विषय हुन्छन्? गभर्नर नियुक्तिको विषय महत्त्वपूर्ण हो कि रवि लामिछानेले अनाहकमा जेल जीवन बिताउनु परिरहेको विषय महत्त्वपूर्ण विषय हो? दर्शकबिन, माया राईले 10 लाख रुपियाँ धरौटी छुट्ने मौका पाइन्। 14-15 दिन हिरासतमा बस्न परेको बारेमा नेपाली काङ्ग्रेसको बैठकमा गम्भीर बहस भयो। निकै संवेदनशील भयो नेपाली काङ्ग्रेसको नेतृत्व। यो विषय गम्भीर हो कि रवि लामिछाने विरुद्ध भइरहेको अन्यायपूर्ण जेल जीवन महत्त्वपूर्ण हो? कुन विषयलाई महत्त्व दिने? सगरमाथा संवाद महत्त्वपूर्ण हो कि रवि लामिछाने विरुद्धको अन्याय महत्त्वपूर्ण हो? के विषयमा चर्चा गर्ने? सबैतिरबाट गम्भीरता यदि देखाइने हो भने कुनै एउटा निर्दोष व्यक्ति जब जेलमा पुगिरहेको हुन्छ, अस्ति मात्र जेल हिरासतबाट मुक्त हुनुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र। लामो समय पत्रकारिताको जीवनबाट राजनीतिमा जम्प गरेको व्यक्ति हो। उहाँ पनि यही गणतन्त्रभित्र खेलेर राजनीति गर्न उहाँले पनि प्रयास गर्नुभएको हो। गणतन्त्रभित्रबाट देशको मनुहार फेर्न सकिएला भन्ने उहाँलाई पनि लागेन, उहाँले छोडिदिनुभयो। गणतन्त्रबाट सकिन्न भनेर राजसंस्था पुनर्स्थापनाको अभियानमा लाग्नुभयो। पाइने कि नपाइने, लोकतन्त्रमा गणतन्त्रमा राजनीतिक स्वतन्त्रताको उपयोग गर्न पाउने कि नपाउने, यो पनि त चर्चैको विषय हो। पाउनु पर्ने हो नि त, त्यसलाई निषेध गर्न किन खोजिरहेको छ? किन नाटकीय ढङ्गले चैत 15 गतेको घटनालाई हिंसात्मक बनाइयो? त्यसलाई छानबिन गर्ने एउटा न्यायिक आयोग गठन गरौँ भनेर चारैतिरबाट आवाज उठ्दा सरकार किन मूकदर्शक बन्यो? यो चर्चाको विषय हो कि होइन? चर्चा गर्ने कि नगर्ने यो विषयमा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति किन मौन छ? सत्तामा भएको कारणले नेकपा एमालेको नेतृत्व पङ्क्ति किन मौन छ? सत्तामा भएकै कारणले स्वयं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्दै हुनुहुन्छ, चैत्र 15 गतेको दिन राजावादीहरूलाई एक झापट लगाइदिउँ हामीले, त्यसपछि राजावादीहरू अब निस्तेज भए बोलिदिनु भयो। यो बोल्न उहाँलाई कति शोभा दिन्छ, सुहाउँछ कि सुहाउँदैन बोलिदिनु भयो। यी सबै झिना मसिना कुराहरूभन्दा महत्त्वपूर्ण विषय हो एउटा निर्दोष व्यक्तिलाई जब जेलमा कोचिन्छ।
जेल जीवन कस्तो हुन्छ अनाहकमा जब जेलमा बस्नुपर्छ। रवि लामिछानेले रूपन्देही कारागारबाट 73 नम्बरको रिट भनिन्छ, त्यो 73 नम्बरको रिट दर्ता गराएका छन्। सर्वोच्च अदालतमा 3 पटक पेशी बसिसक्यो। 3 पटक सुन्न नमिल्नेमा टरो र त्यही रिट सँगसँगै रवि लामिछानेलाई गैर न्यायिक हिरासतमा राखियो। गैर न्यायिक रूपमा हिरासत पक्राउ गरेर जेलमा राखिएको छ। रिहा गरिपाउँ भनेर रवि लामिछानेको पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चमा दर्ता गराउनु भएको छ। दुवै रिटलाई संयुक्त रूपमा राखेर संयुक्त इजलासबाट सुनवाई गर्ने भनेर तोकिएपछि लगातार रूपमा 3 पटक पेशी तोकियो, तर तिनै पटक हेर्न नमिल्नेमा एउटा सजिलो पन्छिने बाटो न्यायाधीशहरूको लागि भयो। आज पनि त्यो पेशी तोकिएको छ। रवि लामिछानेलाई थुनामुक्त गर्न सकिने हो कि होइन? थुनामै राख्ने हो भने के कारणले थुनामा राख्ने त? जिल्ला अदालतले र उच्च अदालत बुटवलले लिएको आधार पर्याप्त छ कि छैन? यो गम्भीरतापूर्वक सर्वोच्च अदालतको पेशीमा छलफल हुनुपर्ने प्रश्न हो र साथै रूपन्देहीमा दर्ता भएको सुप्रिम सहकारी प्रकरणको मुद्दामा पनि। दर्शकबिन, रूपन्देहीमा जाहेर अलाको सूचीमा सूचीकृत भएका व्यक्तिहरूले लगातार रूपमा 4 जनाले हामीले रवि लामिछानेको विरुद्धमा किटानी जाहेरी गरेका छैनौँ भनेर वक्तव्यबाजी गरिरहेका छन्। साँचो अर्थमा भन्ने हो भने उनीहरूको वक्तव्यको आधार के हो? उनीहरूले वक्तव्य गरिसकेपछि उनीहरूलाई बुझ्नुपर्ने हो कि होइन? बुझ्नुपर्ने कसले त? जिल्ला अदालत रूपन्देहीले हो कि उच्च अदालत बुटवलले हो कि अथवा सर्वोच्च अदालत जहाँ सुनवाई जारी छ, आजै पनि सुनवाई हुँदैछ। सर्वोच्च अदालतले नै सुनवाई गर्ने हो। सुनवाई गर्न अथवा आदेश गर्न जाहेरीमा हाम्रो नाम जबरजस्तीपूर्वक राखियो। हामीलाई प्रहरीले झुक्क्याएर राख्यो, हामीमाथि अन्याय गर्यो प्रहरीले भनेर जाहेर अलाहरूले बोलिरहेका छन्। जाहेर अलाहरूको लामबन्दी लाग्दैछ। हामीले एक कुनै व्यक्तिको विरुद्ध किटानी जाहेरी गरेका होइनौँ। हाम्रो सहकारीमा बचत गरिएको रकम डुबेको छ, त्यो डुबेको रकम फिर्ता पाउन सकिन्छ भन्ने हामी जाहेरी दिन्छौँ। प्रहरीले हामीलाई आश्वासन दियो, आउनुहोस् जाहेरी दिनुहोस्, तपाईहरूको डुबेको रकम तपाईहरूलाई फिर्ता पाउनुहुन्छ भनेर हामीलाई जाहेरी दिन लगाइयो। तर रवि लामिछानेलाई फसाउनको निम्ति हामीलाई जाहेरवाल बनाइएको रहेछ। यसको हामी विरोध गर्छौँ भनेर आइपुग्यौँ। यसको न्यायिक निरूपण कसले गर्ने? छानबिन गर्ने कि नगर्ने? न्यायिक आयोग गठन गर्ने कि नगर्ने? प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मेवारी हो कि होइन? रवि लामिछाने प्रतिनिधि सभाको सदस्य समेत भएको कारणले संसदको जिम्मेवार हो कि होइन? प्रतिनिधि सभाको सभामुखको जिम्मेवारी हो कि होइन? के गाई जात्रा हो यो? रवि लामिछानेको विरुद्धमा जो जाहेरवाला बनाइएका थिए ती जाहेरवालाहरू सबैले एक गर्दै हामीले किटानी जाहेरी गरेको होइन भनेर के गरेको यो प्रहरीले? कुन प्रहरी अधिकृतको बदनियतको कारणले यो सम्भावना भयो? छानबिन गर्नु पर्दैन? गणतन्त्रमा लोकतन्त्रमा यस्ता कुराहरूलाई ध्यान दिनु पर्दैन? गणतन्त्रको जग बलियो बनाउन, गणतन्त्रलाई लोकप्रिय बनाउन यो देशमा लोकतन्त्र छ भन्ने भाष्य स्थापित गर्न यस्तो पो सत्ता सञ्चालक, राजनीतिक दलका नेताहरू, न्याय निकायका न्यायमूर्तिहरू, संसदमा सबै सांसदहरू, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका सदस्यहरू, राष्ट्रिय सभाका अध्यक्ष सबैको ध्यान जानुपर्ने होइन र? अवश्य पनि हो, तर ध्यान कसैको पनि यसतर्फ गइरहेको छैन। एकातिर रूपन्देहीको उजुरी प्रकरणमा यो भइरहेको छ, अर्कोतिर कास्कीको सूर्यदर्शन सहकारी प्रकरणको पनि आजै पेशी तोकिएको छ। दर्शकबिन, रवि ठुलो अन्यायमा परेको, ज्यादै राज्य सत्ताको घेराबन्दीमा परेको, राजनैतिक प्रतिशोधको शिकार बनाइएको एउटा यस्तो पात्र हो जसको बारेमा सबैले आवाज उठाउनुपर्छ भन्छौँ हामी। कास्की जिल्लामा जो दर्ता गरिएको छ, जिल्ला अदालतमा सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछानेलाई 1 करोडको कर्जा लिएको भनेर भनियो। हामीले धेरै पटक चर्चा गरिसक्यौँ त्यो तमसुकमा रवि लामिछानेको दस्तखत सक्कली होइन भनेर नेपाल प्रहरीको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भइसकेको छ। त्यसको छानबिन कसले गर्ने त? अब कसले गर्यो त त्यहाँ दस्तखत? रवि लामिछानेलाई फसाउनको लागि रवि लामिछानेको नाममा नक्कली दस्तखत गर्ने व्यक्ति को हो? छानबिन कसले गर्ने? जेलमा बसेको रविले कि हामीले? हामीलाई दिनुहोस्, हामी छानबिन गर्छौँ। हाम्रो निशाना सबभन्दा पहिला नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। गगन थापामाथि हाम्रो शङ्काको सुई जान्छ। शङ्काको सुई गगन थापातिरै जान्छ हाम्रो, किनभने गगन थापाले 2 महिनासम्म एउटा कागजको चिर्कटो हल्लाएर रवि लामिछाने विरुद्धको सहकारी ठगी गरेको प्रमाण भनेर भनेका थिए। खोइ त्यो प्रमाण देखाउनु पर्यो नि त। त्यो प्रमाण त नक्कली पुष्टि भइसक्यो। चाहे रूपन्देहीको सवालमा भनौँ, चाहे कास्कीको सवालमा भनौँ, चाहे काठमाडौँको सवालमा भनौँ, चाहे चितवन वा पर्साको सवालमा भनौँ, जताततै जहाँ जहाँ रवि लामिछानेको विरुद्धमा मुद्दा चलाउन प्रयास गरिएको छ ती सबै जिल्लाहरूमा रवि लामिछानेका विरुद्धमा नक्कली कागजहरू देखा परे। अब न्याय कसले दिने, छानबिन कसले गर्ने? रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन समिति गठन गरियो। त्यो समितिले प्रतिवेदन जारी गर्यो। प्रतिवेदनमा लेखियो, रवि लामिछानेले सहकारी ठगी गरेको कतै पनि प्रमाण भेटिएन। गोर्खा मिडियामा आएको रकम उहाँले खर्च गरेको देखियो, त्यहाँ जथाभावी खर्च भएको देखियो। त्यसकारण कानुन बमोजिम कारबाही गर्ने, एउटा कम्पनीमा गरिएको खर्च कानुन बमोजिम कारबाही गर्ने भन्यो कि सरकारवादी फौजदारी मुद्दा हो। सबै न्यायमूर्तिहरूको सुनवाईको विषय हो। यो महत्त्वपूर्ण रूपमा सुन्नुपर्छ। न्यायमूर्तिहरूले देशभरिका न्यायाधीशहरूको आवाज उठ्नुपर्छ यो बीच, किनभने न्यायिक निकायमा गम्भीर रूपमा उठेको यो प्रश्न हो। बिहिबार शुक्रबार पोखरा उच्च अदालतमा बहस चलो। रवि लामिछानेले पोखरा उच्च अदालतमा मेरा विरुद्ध जिल्ला अदालत कास्कीले 65 लाख धरौटीमा माग गरेको सूर्यदर्शन सहकारी सम्बन्ध मुद्दाको सवालमा बढी भयो, बेरितको आदेश भयो। आदेश खारेज गरिपाउँ भनेर गरिएको रिटको सुनवाईको क्रममा रवि लामिछानेको कानुन व्यवसायीहरूलाई बहस पैरवी गर्ने जानकारी नै नदिएर रवि जेलमा छन्। उनलाई जानकारी नै नगराएर पेशी निर्धारण गरियो र सरकारी वकिलहरूको बहस सुन्ने मौकै नदिएर पेशीलाई निरन्तरता दिने काम गरियो। आज पनि सुन्दा सुन्दैमा राखेर पोखरा उच्च अदालतमा आज पेशी तोकिएको थियो। सुन्दा सुन्दैले निरन्तरता पाएको छ र आज रवि लामिछानेको कानुन व्यवसायीहरू पोखरा उच्च अदालतमा बहस पैरवी गर्न जान सक्ने अवस्था छैन, किनभने उहाँहरूले प्रष्ट शब्दमा भन्नुभएको छ, हामीले सरकारी वकिलबाट भएको बहस सुन्नै पाएका छैनौँ। सोमबार र शुक्रबार भएको बहस नसुनेको आधारमा हामीले त्यो सरकारी वकिलबाट लिएका तर्कहरू, गरिएका दाबीहरूको खण्डन कसरी गर्ने, के बोल्ने? त्यसकारण यो पेशी स्थगित गरेर अर्को पेशी तोकियोस् भनेर माग गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र रमन कुमार श्रेष्ठ लगायतका कानुन व्यवसायीहरू शुक्रबार फर्कनु भएको छ। काठमाडौँतिर र काठमाडौँमै सर्वोच्च अदालतमा उहाँहरूलाई नै उनी रवि लामिछानेको सवालमा बहस पैरवी उपस्थित हुनुपर्नेछ। यता पनि आज पेशी तोकिएको छ। पोखरातिर पनि आज पेशीले सुन्दा सुन्दैको निरन्तरता पाएको छ। आजै अहिले हामीले यो भिडियो बजाइसक्दा रवि लामिछानेको हातमा उच्च अदालत पोखराले गरेको त्यो आदेश सुन्दा सुन्दैको जानकारी आजलाई पेशी भन्ने सूचना हात परेको छैन। त्यसकारण कसरी त्यहाँ बहस पैरवीमा रवि लामिछानेका कानुन व्यवसायी उपस्थित हुन सक्छन्, सम्भावना छैन। दर्शकबिन, त्यसकारण हामीले सबभन्दा महत्त्वपूर्ण प्रश्न यहाँ राख्छौँ। सबै न्यायमूर्तिहरूले फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हामीले धेरै पटक चर्चा गरेका छौँ। दशौं अपराधीहरू छुट्टिउन्, एउटा पनि निरअपराध व्यक्तिले सजाय भोग्नु नपरोस्। यसलाई सबैभन्दा मुख्य न्यायको आधार बनाएर न्यायमूर्तिहरू इजलासमा बस्नुपर्छ। यसरी इजलासमा बसेर न्याय गर्ने मानसिकता बनाइयो भने कसैप्रति पनि अन्याय हुन सक्दैन। यो परिपाटी बसाल्नको निम्ति राजनीतिक कोणबाट पनि, राजनीतिक दलहरूबाट पनि सहजीकरणको भूमिका निर्वाह गर्नुपर्छ। प्रतिशोधको राजनीति बन्द गर्नुपर्छ। राजनीतिक नियुक्तिको आधारमा न्यायाधीशहरू नियुक्त गरिने दलीय कोठामा न्यायाधीशहरू नियुक्त गरिएका छन्, त्यो जगजाहेर कुरा हो। दर्शकवृन्द, कतिपय न्यायाधीशहरू नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्त हुनुभएको छ, कतिपय न्यायाधीशहरू नेकपा एमालेको कोटाबाट नियुक्त भएका छन्। अहिले धेरैजसो अदालतहरूमा धेरैजसो न्यायाधीशहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोटाबाट नियुक्त भएका न्यायाधीशहरू हुनुहुन्छ। चाहे सर्वोच्च अदालतमा भनौँ, चाहे उच्च अदालतमा भनौँ, त्यति दलीय कोटाबाट नियुक्त भएका न्यायाधीशहरू निश्चित रूपमा जुन दलको कोटाबाट नियुक्त भएको हो त्यो दलप्रति अलिकति लचिलो हुनु स्वाभाविक हुन्छ, अलिकति अवस्था त्यतातिर बन्नु स्वाभाविक हुन्छ। म जुन दलको तर्फबाट नियुक्त भएको हुँ त्यो दलको नेताको सोचाइ के छ, त्यो दलको नेताको यो मुद्दामा दृष्टिकोण के छ भन्ने सोचाइ पक्कै पनि हुन्छ। त्यसकारण न्यायाधीशहरूको नियुक्ति प्रक्रिया सच्याउन जरुरी छ। सबभन्दा पहिले न्याय क्षेत्रलाई शुद्ध बनाउन सकिएन भने कतै पनि जनताले न्यायको अनुभूत गर्न सक्ने अवस्था छैन र अवस्था हुँदैन। न्याय स्वच्छ भएन भने व्यवस्था असफल हुन्छ, व्यवस्थामाथि प्रश्न उठ्छ, व्यवस्था धरापमा पर्छ, व्यवस्थाको जग हल्लिन्छ भन्ने कुरा पुष्टि हुन्छ। अहिले त्यही भइरहेको छ। हामीले राजनीतिक दलका नेताहरूलाई विशेष रूपमा खबरदारी गर्न खोजेका हौँ। न्यायाधीशहरूको नियुक्ति प्रक्रियालाई कसरी सच्याउने, दलीय कोटाबाट न्यायाधीशहरू कसरी नियुक्त गर्ने, यो परिपाटीले न्याय ध्वस्त भयो। न्याय गर्ने मानसिकतामा न्यायाधीशहरू पुग्नै नपाउने वातावरण सिर्जना भयो। यसलाई सच्याउँ, सबैले बुद्धिको बिर्को खोलाउँ। हस्, नमस्कार। यहाँलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। जय नेपाल।